विगत लामो समयदेखि हामीले नेपालगञ्जमा विविध किसिमका बिजनेस अर्गनाइजेसनबाट आर्थिक क्षेत्रमा योगदान गर्दै आएका थियौँ र त्यसै क्रममा IT क्षेत्रबाट आफ्नो बिजनेस सुरुवात गरेर डिस्पोजल हुँदै यहाँसम्म आइपुग्दाखेरि हामीले अब एउटै छानामुनि गुणस्तरलाई कम्प्रोमाइज नगरिकन मेघा मार्ट, हाम्रो मेघा मार्ट भनेर सञ्चालनमा ल्याएका छौँ र यसलाई आम ग्राहक वर्गहरूमा एउटा गुणस्तरयुक्त सेवा सुविधा प्रदान गरेर उहाँहरूको मन जित्ने र देशको अर्थतन्त्रमा पनि सकारात्मक योगदान गर्ने हिसाबले हामीले हाम्रो मेघा मार्ट सञ्चालनमा ल्याएका छौँ। म हाल अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश महामन्त्रीको रूपमा एउटा जिम्मेवारीमा छु र राजनीतिले मात्रै देश आर्थिक रूपमा समृद्ध बन्न सक्दैन। जबसम्म देशमा आत्मनिर्भर स्वदेशी उत्पादनमूलक अर्थतन्त्रको डेभलप हुँदैन, विकास हुँदैन र गाउँ गाउँमा टोल टोलमा साना साना उद्योगहरू, कल कारखानाको विकास गरिँदैन, तबसम्म नेपाली जनताको जीवनमा समृद्धि प्राप्त हुन सक्दैन। त्यसैले राजनीतिक जीवनको साथसाथै हामी आर्थिक रूपमा पनि मुलुकलाई समृद्ध बनाउनको निम्ति हामीले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ म राजनीति र आर्थिक दुवै क्षेत्रमा चाहिँ र सामाजिक क्षेत्रमा चाहिँ समाहित रहेको छु। हाल हामीले जुन विगतमा मार्टहरू खुल्ने बन्द हुने क्रम छ, त्यसबाट एउटा पाठ सिक्दै आम उपभोक्ताहरूको चाहना, यहाँको गुणस्तर र उहाँहरूको एउटा क्रय शक्ति होइन, उहाँहरूको इन्कम रिसोर्सेस, त्यसलाई आधार मानेर हामीले गुणस्तरमा कम्प्रोमाइज नगरिकन सकेसम्म चाहिँ उहाँहरूको क्रय शक्ति अनुसार, उहाँहरूको आर्थिक क्षमता अनुसारका वस्तुहरूलाई ग्राहक माझमा पुर्याउने उद्देश्यका साथ हामीले मार्ट सञ्चालनमा ल्याएका छौँ र आशा छ यसको लागि आम नेपालगञ्ज निवासी आमा बुवा, दाजुभाइ तथा हाम्रा समस्त ग्राहकवर्गहरूले साथ दिनुहुनेछ। हामीले हाम्रो मार्टमा आउने कस्टमरहरूलाई, ग्राहकहरूलाई 5 किलोमिटर वरिपरि उहाँहरूले फोन गरिसकेपछि हामीले डेलिभरी को सुविधा राखेका छौँ र त्यसको लागि हामीले एउटा इ कमर्स वेबसाइट र हाम्रो मोबाइल एप्स, एन्ड्रोइड एप र आइओएसमा चल्ने दुइटै एप्स डिजाइन गर्दैछौँ र जब कस्टमरहरू साँझ आफ्नो भान्सामा पुग्नुहुन्छ, घरमा पुग्नुहुन्छ र एप्स खोल्नुहुन्छ र त्यो एप्समा चाहिँ उहाँहरूलाई चाहिने रिक्वायरमेन्टहरू उहाँले अर्डर गर्नुहुन्छ र त्यो अर्डर गरिसकेपछि हामीले हाम्रो डेलिभरी बोय मार्फत उहाँहरूको भान्सामा नै हामीले ती सामान पुर्याउने व्यवस्था पनि गरेका छौँ र यसको लागि वेबसाइट, इ कमर्स र एप प्ले स्टोरमा जुन खुल्ने मोबाइल एप छ त्यो डेभलप भइरहेको छ र छिट्टै नै हामीले यसलाई सञ्चालनमा पनि ल्याउनेछौँ। मार्ट अवश्य चल्नेछ, किनभने अब नेपालगञ्जका जुन ग्राहक वर्गहरू हुन्छ उहाँहरूको रोजाइमा पनि मार्ट पहिलो रोजाइमा छ। नेपालगञ्ज नाका एउटा रुपडिया, नेपालगञ्जबाट रुपडिया नाका नजिकै भएर धेरै किनमेलको लागि रुपडिया जाने भए तापनि उहाँ विविध किसिमका अप्रत्यक्ष रूपमा हामी ठगिने, जुन उपभोक्ताहरू ठगिने क्रम छ त्यो थाहा नपाउँदाखेरि विगतमा यो धेरै बढेको थियो। तर आम उपभोक्ताहरू अब सचेत बन्दै जाँदाखेरि उहाँहरूले एउटा मार्टमा विश्वास गरेर यहाँ गुणस्तरयुक्त सामान पाइन्छ, क्वालिटीमा कम्प्रोमाइज हुँदैन र रेट पनि एउटा फिक्स हुन्छ, त्यस्तो किसिमको रेट लगाइँदैन भन्ने कुरा आम उपभोक्ता बिचमा बिस्तारै एउटा चेतनाको स्तर बढ्दै गइरहेको हुनाले त्यही सन्दर्भमा हामीले मार्ट खोलेका छौँ र आशा छ आम नेपालगञ्ज निवासी आमा बुवा, दाजुभाइ तथा हाम्रा समस्त ग्राहकवर्गहरूले पनि यो कुरा बुझ्नुहुनेछ र हामीले नेपाल सरकारलाई यहीँ बसेर एउटा आर्थिक रूपमा ट्याक्स तिरेर योगदान गर्दै गर्दाखेरि यो देशको अर्थतन्त्र निर्माणमा यो सकारात्मक योगदान हुने हुनाले पनि आम ग्राहकवर्गहरूको पहिलो रोजाइ चाहिँ मार्ट नै हुनेछ भन्ने चाहिँ मैले आशा राखेको छु र त्यसमा पनि हाम्रो मेगा मार्टलाई उहाँहरूले माया गर्नुहुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।